जीवन एक्लै।
भाइले आज पनि खाना बनाउँछ, म भिडियो गर्नेछु होइन त सिम भाइ, हेर्दै गर्नु होला है।
खोपमाले खोप खोप।
फर्स्ट चामल ल्याउने, ल्याउ भाइ, ल्याउ ल्याउ। एक गिलासको भयो हुन्छ आज त।
ए पुग्छ मजाले।
त्यो बासी हाल्नु हाल्न हाल्नु अलिक पारेन ब्रो। सक्ने थिएछ नि गुटमा लिएको मालिकको।
स्त्री लम्बे हुन्छ, स्त्री लम्बे।
अँ लगा न,
यो त राम्रो, यसो नुहाउनु पनि ठिक हुन्छ टाउकोहरू। स्त्री लम्फे, स्त्री लम्फे। के तातो हो, राम्रो खाले तातो छ।
अलिक लगा न, अलिक तानी निकाल्ने खरानी, अनि अलिक बढी पानी हाल।
यस्तो मौका त भारी
आगोले नभेट्नु मलाई। दाउरा दाउरा। हाम्रो चाहिँ काम धमाधम हुँदैछ। म चाहिँ आज भिडियो गर्दैछु। यहाँ अब मालिङ्गो कुट्नुपर्ने छ बारको लागि, हेर्दै गर्नु होला है साथीहरू, यस्तोहरू हुन्छ। ओ बा छान्ने दाइले कुट्दैछ।
यसको बनाउनु नि एउटाको अलिक त्यहाँ कुन मालिङको छोटो छ हो त्यो।
ऊ पनि हुन्छ यो असारेको मान्छेहरूको पनि। म खोइ खुकुरी
यहाँ छ।
के गर्दैछ?
त्यो त होइन साइल दाइ,
ए त्यहाँ एउटा लगाइदिनु पर्छ।
त्यो हुँदैन, बाङ्गो छ।
कहाँ हुन्छ बाङ्गो,
कुकुर खुट्टे छ कि कुकुर खुट्टे
कहाँ अड्किन्छ?
सास गइरहेको छ। जाँदा छैन सिठी कि चेक गर्न होइन गरेको एकचोटि।
हुन्छ बस बस बस।
औ हो ल ठुलो होइन साल मसिनो मसिनो यतिले पुग्छ होला हौ, पुग्छ होला एउटालाई त।
पुग्छ ल कति दाना भरो, चार दानाले पुग्छ।
चार दाना नि किन पुग्दैन भने सानो नाथेलाई एक पात बुन्ने हो ठुलो। ए बुढोलाई त मालिङ्गै फुटाउन आउँदैन रहेछ नि के
माउहरू लिएको रहेछ।
क्या बच्चाले मात्रै हुन्छ त, माउ त खतरा। चारवटा यस्तो तास्नु नि रहेछ सामानहरू। त्यो सानलाई दुइटाले मात्रै हुन्छ सानलाई, दुइटाले नि
अन्न तास्नु
त्यो ढुङ्गाहरू हटाउनु नि, योहरू थाल्दै गर्नु नि।
कहाँ यहाँ आइपुग्ने कि
उचाल्दैन भात पाकेको डढ्छ। तरकारीहरू बनाउनु
म सजिलोको लागि चाहिँ।
टुप्पिउनुपर्छ होइन कि थिच्नुपर्छ?
टुपी उठ्नुपर्छ नि।
बिचमा चाहिँ झार्नु लागि।
हाम्रो चाहिँ तरकारी बनाउनुको लागि कराई बस्दैछ साथीहरू। क्या चाङ्ला के हो?
ठुलो भयो क्या, ठुलो भयो क्या,
के भन्छ?
ठुल्ठुलो भयो भनेको नि।
हाल हाल
मसला लगाइदिउँ है।
लगाइदिन।
ए आगा आगा
हाल
एक बार।
जे गरे पनि पकाउनै पर्ने हो।
अनि त्यो आउँदो घोप्टी जाँदैन।
चम्ची त ताने खाने।
माले खाने। बिहानदेखि भोकले खुस्किन आँटिसक्यो, अब अलिकति कम्ती हाल। ल भयो, पुग्छ। अलिक भात लगाएको त।
अचार छैन बल्ल दिनु ल नि।